यो मुलुकको स्थिति हेर्दाखेरि यो मतलब के अरे एकाधिकार दलाल पुँजीवाद भन्नु भनेको कमिसनको भरमा चल्ने सिस्टम हो, कमिसन तन्त्र हो। कमिसन तन्त्रको अर्को नाम, विकृत नाम चाहिँ अर्को चाहिँ तपाईँको नाम भ्रष्टाचारी पनि हो, भ्रष्टतन्त्र पनि भनिन्छ। कमिसन तन्त्र भन्नु र भ्रष्टतन्त्र भन्नुमा अब मूलत एउटै हुन्छ हैन। त्यसकारणले एकाधिकार दलाल पुँजीवादको शासन गर्ने सिस्टम भनेको कमिसन तन्त्रमा या भ्रष्टतन्त्रमा अन्तर्निहित रहन्छ। त्यसो भएको हुनाले चाहिँ उसको अर्थतन्त्रमा उत्पादन हुँदैन, आफ्नो कृषि उत्पादन हुँदैन, औद्योगिक उत्पादन हुँदैन, केही पनि हुँदैन। अनि विदेशी बहुराष्ट्रिय कम्पनीहरूले लिएर आएका वस्तुहरू के अरे खरिद गर्ने, उपभोग गर्ने हैन, बाहेक अरू त केही पनि हुँदैन। अनि राज्यसत्ता सञ्चालन गर्नलाई पनि त्यसैको लागि नियम कानुनहरू बनाउने, त्यसैको लागि दलाली गर्ने, चाकरी गर्ने, कमिसन खाने, कमिसनको भरमा चल्ने, यो सिस्टमबाट लैरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि यो सिस्टमबाट लैरहेको हुनाले नेपालको अर्थतन्त्र, नेपालको चाहिँ स्थिति हेर्दाखेरि भ्रष्ट र कमिसन तन्त्रमा बढी केन्द्रित देखिन्छ। त्यसो भएको हुनाले यसका विरुद्धमा चाहिँ एउटा अभियान नछेड्ने हो भने नेपाललाई स्वाधीन बनाउन सकिँदैन, नेपाललाई आत्मनिर्भर बनाउन सकिँदैन। त्यसैले यसको विरुद्धमा चाहिँ तपाईँको चाहिँ सुशासनको लागि निर्मम ढङ्गले कदम चाल्नुपर्छ भनेर हाम्रो अध्यक्ष।
त्यही भनेको।